प्रचण्डज्यूहरूले हतार गरिराख्नु भएको छ, तर एउटा अचम्म लाग्दो संयोग भनौँ अथवा नेपालको दुईटा राजनैतिक इतिहासले एउटा फरक पाठ सिकाएको छ। एउटा मदन भण्डारीको हत्या भएको छ यो देशमा चाहिँ, अर्को दरबार हत्याकाण्ड भएको छ, जो नेपाललाई समृद्धि बनाउने व्यक्तिका एउटा आकांक्षी व्यक्तिहरू हुन्। मदन भण्डारीको हत्यारा पनि आजसम्म पत्ता लाग्न सकेको छैन, यता दरबार हत्याकाण्डको पनि पत्ता लाग्न सकेको छैन को हो यसको योजनाकार भनेर। ठ्याक्कै बालेन शाह अहिले नेपालको धेरै लामो समयपछि चाहिँ यो देशको एउटा आम नागरिकको भावना बुझ्ने नेताको रूपमा उनी आएका छन्। प्रचण्ड ओलीहरूलाई चाहिँ 5 लाख 7 लाख मानिसहरू सडकमा आएनन् भने बालेन सरकारलाई त्यस्तै मदन भण्डारीको जस्तो यो हत्या हुन सक्छ कि सक्दैन? के छ, कसरी लिनुहुन्छ यसलाई? यस्तो किसिमको घटना घटाउन सक्छन् कि सक्दैनन्?
राजनीतिमा जस्तो सुकै परिस्थितिको पनि अनुमान गर्न सकिन्छ। राजनीतिमा सत्ताभन्दा प्रिय वस्तुहरू केही पनि हुँदैन। सत्ताभन्दा प्रिय वस्तु हिजोका दिनमा पनि नेपालकै राजनीति हेर्ने हो भने रगत नाता, ब्लड डिएनए नाताकोलाई पनि हत्या गरेर देशको सत्ता चाहिँ नि लिएको होइन।
हो,
विदेशका पनि एक्जाम्पल हामीहरू हेरौँ न, हो कि होइन?
हो,
व्यक्ति हत्या, आफन्तलाई हत्या गरेर, आफ्ना विरोधीहरूलाई हत्या गरेर सत्ता कब्जा गरेको राजनीति त हामीले इतिहासमा पनि पढ्छौँ, अहिले पनि यदा कदा देखिन्छ, तर त्यो प्रवृत्ति धेरै कम हुँदै गएको छ होइन। जुनसुकै पनि पपुलर नेता जहिले पनि टार्गेटमा हुन सक्छ। हेर्नुहोस्, त्यसले गर्दा नेताहरू जो जनताको नजरमा पूज्य छन्, लोकप्रिय छन्, त्यस्तालाई राज्यले जहिले पनि सेक्युरिटी अलर्टमा राख्नुपर्छ।
लोकप्रिय भएका छन्,
जहिले पनि जोसुकै होस् सेक्युरिटी अलर्टमा राख्नै पर्छ होइन। जस्तो मदन भण्डारीज्यूको तपाईँले नाम लिनुभयो, खोइ उहाँको अनुसन्धान त भएन भएन, उहाँको हत्यामाथि टेकेर राजनीति मात्रै भयो हो।
भएन भएन, हो हो,
राजदरबार हत्याकाण्ड भयो, जनताले एक समय राजाको पक्षमा टाउको उठाउन थाले अनि नेताहरूको चाहिँ नि धम्की आउन थाल्यो, नागार्जुनमा हुनुहुन्छ त्यहाँबाट पनि चाहिँ नि लखेटिन नपरोस्। ल हेर्नुहोस् त, अब हेर्नुहोस्, अब राजतन्त्रले कहिले कहिले सत्ता मा लोभ चाहिँ नि देखायो, सत्ताको लागि, मुकुटको लागि, त्यो के अरे श्रीपेचको लागि, राजदण्डको लागि कहिले राल चाहिँ नि काट्यो।
श्रीपेजको लागि।
19-20 वर्ष त अब त लाग्यो त, खोइ कहिले काट्यो, कहिले र्याल काट्यो देख्यौँ हामीले? छैन। हिजो अस्ति त कहाँ तपाईँको 19 दिनै भएको थिएन, अहिले त 4 महिना कट्यो।
ओके, हो। यही नजिक चाहिँ प्रचण्डले ओलीहरूले अहिले के भन्ने गरेका छन् भने देशमा महासङ्कट आउन थालेको छ, विदेशीहरूले पनि यति बेला हेप्न चेप्न थालेका छन्, बालेन सरकारले चाहिँ एसपिपी पनि पास गरिदिन सक्छ, देशलाई अनियन्त्रित बनाइदिन सक्छ, त्यसको कारणले गर्दा हामी आन्दोलन गर्न लागेका हौँ भनेर चाहिँ प्रचण्डजीहरूले भन्ने गरेका छन्। जनताले पनि साथ दिएनन्। यति बेला लोकप्रिय व्यक्ति भनेको चाहिँ बालेन शाह हुन्। बालेन शाह भनेको यो देशको आशा लाग्दो व्यक्तिको रूपमा चाहिँ नेपाली जनताले हेरेका छन्। यदि जनताबाट पनि साथ सपोर्ट भएन अथवा भएन, उनले त अहिले भ्रम छरिरहेका छन् प्रचण्डहरूले, देश सङ्कटमा पर्न थाल्यो, देश सङ्कटमा पर्न थाल्यो भनेर, सङ्कटमा पर्न थाल्यो भनेर चाहिँ यस्तै किसिमको षड्यन्त्र गरेर मदन भण्डारी मारे जसरी नै यस्तै किसिमको षड्यन्त्र गरेर हत्या गराउन सक्छन् कि सक्दैनन्?
अब हेर्नुहोस्, अहिले मलाई त त्यो अवस्था नेपालको राजनीतिले भोग्नुपर्छ भन्ने मलाई लाग्दैन, आजको डेटसम्म पनि मलाई लाग्दैन। हिजोको यो के अरे तपाईँले अघि के भन्नुभयो, स्टेट पार्टनरसिप प्रोग्राम पनि अब ल्याउँछ होइन, अमेरिकाको के अरे इसारामा यो सरकार चल्छ होइन भन्ने आरोप प्रशस्त लाउँछन्, हो लगाइरहेका छन्।
ल्याउँछ, हो, साना चल्छ, प्रशस्त लगाइरहेका छन् पुराना पार्टीले। हो,
जस्तो अहिले के अरे दलाई लामाको जन्मोत्सव चाहिँ नि मनाउनलाई प्रशासनले अनुमति दियो भन्ने पनि व्यापक ऊ भयो, सरी टीका टिप्पणी भयो, जबकि गत वर्ष पनि अनुमति पाएकै हो।
दियो, हो,
हरेक
पाएकै थियो, उनीहरूकै पालामा पनि दिएको थियो, दिएकै हो।
वर्ष मनाएकै छ नि, दिएकै हो होइन। त्यो कुरा अब किन हामीले कोट्याउने थाहा छ सबलाई होइन। अब अर्को कुरा के भयो भन्दा के अरे एउटा कुरो मैले सम्झिरहेको थिएँ, एउटा दलाई लामाकै भयो होइन। अर्को कुरा चाहिँ नि अहिले फेरि तपाईँको तिब्बतको बारे अध्ययन गर्न एउटा अन्तर्राष्ट्रिय गोष्ठी हुँदैछ होइन।
ओहो ओ हुँदैछ,
त्यसमा चीनको पनि सहभागिता छ, फेरि चीनको पनि छ, भारत फ्रान्स, चीन लगायतका देशहरूको पनि, भुटान, नेपाल त हुने नै भयो होइन, उनीहरूको पनि सहभागिता चाहिँ हुँदैछ।
चिनको पनि सहभागिता छ काठमाडौँ विश्वविद्यालयको उसमा चाहिँ।
यो आयोजनालाई पनि के अरे अमेरिकाको इन्ट्रेस्टको रूपमा लिएका छन् सबैले, उहाँहरूलाई यो बोल्ने बाटो भएको छ होइन। यसमा चीनका पनि विज्ञहरू छन्। चिनिया राजदूतावाससँग नेपाल सरकारले सम्भवतः अथवा लोकल एडमिनिस्ट्रेसनले त्यो समन्वय गरेको भन्ने कुरा हामी समाचारबाट चाहिँ नि सुन्छौँ। यस्तै आरोप अहिले त्यो कक्रोच भारतीय के अरे कक्रोच जनता पार्टीलाई पनि लागेको थियो, यो पनि विदेशबाट प्रायोजित छ है, परिचालित छ।
थियो परिचालित
यो खालि चाहिँ नि के अरे यो निट परीक्षाको लागि मात्र यिनीहरू परिचालन भएको होइन, सत्ताबाट मोदीलाई च्युत गर्न र तपाईँको भारतलाई के अरे विखण्डनतिर लिएर जानको लागि यिनीहरू परिचालित छन् भन्ने कुरो व्यापक यो आन्दोलनलाई लिएर ऊ भयो होइन, चर्चा भयो।
चर्चा गर्ने काम
तर खोइ त 3-4 बुँदे सहमतिमा आन्दोलन त सिद्धियो सिद्धियो नि त होइन।
सिद्धियो। हो
आखिर रहन्छ केही पनि। यहाँ पनि पश्चिमाको हात, कुन हात, कत्रो हात, के को लागि
हो, जनताको भावना नबुझ्ने, जनताको समस्या नबुझ्ने अनि पश्चिमाको हात भन्ने।
हात, बस एकदमै यति सजिलो छ। हेर्नुहोस्, दक्षिणको हात, पश्चिमको हात, पूर्वको हात, युरोपियन को चाहिँ नि हात, त्यो हात कसको हो, किन हो, उद्देश्य के हो, त्यो भन्नु पर्दैन। फेरि एउटा चाहिँ नि के छ भन्दाखेरि राजनीति गर्नु छ, त्यसैबाट चाहिँ रोटी सेक्नु छ सबैलाई।
होइन, पूर्व पश्चिमको हात भनिराख्दाखेरि उनीहरू यत्रो पटक सत्तामा बसिराख्दाखेरि पनि जनताको भावना बुझेर चाहिँ काम किन गर्न नसकेका?
हेर्नुहोस्, हो
कुन चाहिँ विदेशी आयो यहाँ चाहिँ? नेपाली नागरिकले नै आन्दोलन गरे होइन र?
छैन छैन, म त उहाँहरूलाई पुरानो दलका नेताजीहरूलाई त मैले हिजो पनि बोल्दा म त सेल्युट गर्छु उहाँहरूलाई। एसपीपीमा उहाँहरूले सम्झौता गर्नु भएन, काङ्ग्रेसले, एमाले, हिजोको माओवादीले, नेकपा भन्नुहोस् न, अहिले मधेसवादी दलले गरेनन् नि होइन।
गरेनन्।
अमेरिकन गभर्मेन्टले कम दबाब दिएको थियो नेपाल आर्मीलाई पनि, नेपाल गभर्मेन्टलाई पनि। अमेरिकाको सिको गर्दै अमेरिकी राष्ट्रपति सी जिनपिङ काठमाडौँ आएको बेलामा, कति वर्ष भयो, 4-5 वर्ष अगाडि होइन, काठमाडौँ आएको बेलामा त्यो बेलाको अहिलेकै विदेश मन्त्री हुनुहुन्थ्यो, चिनिया विदेश मन्त्री, बिचमा त हट्नु भएको थियो, उहाँ फेरि आउनुभयो, त्यो बेलामा उहाँ नै हुनुहुन्थ्यो, अहिलेकै विदेश मन्त्री हुनुहुन्थ्यो, हट्नु भएको थिएन।
भयो, ओहो,
उहाँ आउँदाखेरि उहाँले पनि एसपिपीकै मोडेल नेपालमा भित्राउन खोज्नु भएको थियो। हेर्नुहोस्, ठ्याक्कै अमेरिकाको जस्तै तपाईँको प्रोजेक्ट अगाडि सार्नु भएको थियो, नेपालको त्यो बेलाको नेताजीहरूले मान्नु भएन। मैले बेला बेलामा बोल्दा उहाँहरूलाई म सेल्युट गर्छु, तपाईँहरूले त गर्नु भएन भने यो सरकारले त्यस्तो सोच्न पनि सक्दैन जस्तो लाग्छ। अहिले के युवाहरू तपाईँको पार्टी पौवा इनार चिया पसलबाट दीक्षित भएका हुन् र दीक्षित भएका युवा हो र अहिले होइन, राष्ट्र प्रेमले ओतप्रोत छन्, आफ्नो देश र आफ्नो चाहिँ नि के अरे प्रगतिको लागि सोच्ने युवाहरू छन्। नभए तपाईँहरूलाई अहिले यसरी भ्याकुम लगाउँथे जनताले।
थिएनन्।
तपाईँहरूकै पार्टीको रविजीले बोल्नुभएको त एकदम साँचो हो नि। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूलाई के भन्नुभएको थियो, पदाधिकारीहरूलाई, यो हाम्रो मात्रै रासोपाको मात्रै मत होइन, एमालेको पनि मत हो, काङ्ग्रेसको। सही बोल्नु भएको छ नि। मधेसको त आँखैले देखियो, खर्लप्पै गइगयो भनेपछि यो त तपाईँहरूको पनि मत आएको छ कि यहाँ।
हो हो,
भनेपछि यो मलाई के लाग्छ भने यसरी सोच्नु हामी सबैको धृष्टता हुन्छ कि, किनभने उहाँहरूले एसपिसीमा के अरे सँग पनि सम्झौता गर्छन्, हेर्दै जाउँ न, जनता त त्यत्तिकै त बस्दैन नि त,
ओके। गरेको दिनमा जनता सडकमा आफै आउँछन्, आफै आफै आउँछन्।
आउँछ। के कुरा गर्नुभएको
यो एउटा कुरा, लामो समयसम्म चाहिँ प्रचण्ड, ओली, देउबा, माधव कुमार नेपाल नै यो सरकार सत्ता सञ्चालनमा गर्नुभयो, जसको कारणले गर्दा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको उपल्लो दर्जामा चाहिँ विशेष गरेर उहाँहरूकै छत्र छाया छ भन्ने गरिन्छ। विशेष गरेर चाहिँ उहाँहरूकै पकड छ, अहिले पनि बालेन सरकार भए तापनि उहाँहरूकै पकड छ भन्ने गरिन्छ। के आइजिपी, प्रधान सेनापति अथवा प्रहरी महानिरीक्षक, सशस्त्र प्रहरी बलका महानिरीक्षकहरूबाट चाहिँ बालेन शाह सरकारलाई सुरक्षा थ्रेट बढ्छ अथवा बढ्छ बढ्दैन, अथवा उहाँलाई बालेन शाहलाई चाहिँ साथ सपोर्ट हुन्छ कि हुँदैन?
त्यसमा त कसैले अलिकति पनि शङ्खै नगरे हुन्छ। कहिले पनि अनुशासित फोर्सहरू कसैको पनि हुँदैन, सबैको हुन्छ। कसैको हुँदैन तर सबैको हुन्छ। किनभने यो अनुशासित फोर्सले तपाईँको सरकारमा जो छ सरकारको आदेश पालना गर्छ, नियम विपरीत काम कहिले पनि गर्दैन। हेर्नुहोस् त, हिजोको दिनमा त केपी ओलीज्यू पीएम हुनुहुन्थ्यो नि त, त्यही प्रहरी होइन, नेपाल प्रहरी होइन, त्यही प्रहरी हो नि त। बालेनजी पीएम भइसकेपछि त्यो हिजोको नेपाल प्रहरी सङ्गठन हटेर नयाँ के अरे सङ्गठन बनेको त होइन नि त, पात्र त्यही हो। अहिलेको आइजी साहब पनि त्यो बेलामा हुनुहुन्थ्यो होइन, अहिलेको सरकारमा चाहिँ आइजिपी हुनुहुन्छ उहाँ होइन। खोइ त हिजोको सरकार जुन सरकारको आदेशमा काम गर्नु भएको थियो उहाँकै प्रहरीले अनुसन्धानको लागि सरकारको आदेशमा केपी ओलीज्यूलाई ल्याएको होइन। अनि त्यसमा कुनै दुविधा शङ्का मान्नै पर्दैन। प्रचलित ऐनमाथि टेकेर सुरक्षा निकायले काम गर्छ। त्यसमा उसको यो सरकार ऊ सरकार, अब यो सरकार आयो अरूलाई चाहिँ नि के अरे कानुनबाट बाहिर गएर चाहिँ धरपकड गर्ने, प्रतिशोध साध्ने, झुट्टा मुद्दा दर्ता गर्ने गर्छ भन्ने यो कुरा चाहिँ हामी कल्पना भन्दा बाहिरको विषय हो। यो कसैले चाहिँ नि पोलिटिकल यो फन्डाको रूपमा यसलाई लिन्छ भने लिन सक्लान्, तर रियालिटीमा चाहिँ यो हुँदैन यस्तो।
ओके, अन्तिम प्रश्न, जसरी दरबार हत्याकाण्डमा चाहिँ नेपाली सेनाले सुरक्षा दिन सकेको थिएन, त्यो प्रश्न अहिले नेपाली सेनालाई पनि प्रश्न आइ नै रहेको हुन्छ, किन सुरक्षा दिन नसकेको भनेर प्रश्न गर्ने गरिन्छ। र यति बेला प्रचण्ड ओलीहरू बाहिर छन्, उनीहरूले केही षड्यन्त्र गरेर बालेन शाहलाई असुरक्षा अथवा सुरक्षा दिन सकिएन भने, थ्रेट बढ्यो भने नेपाली सेनालाई प्रश्न पनि उठ्न सक्छ, जे पनि हुन सक्छ। यसलाई लिएर चाहिँ नेपाली सेनाले अथवा नेपाल प्रहरीले, सशस्त्र प्रहरीले सुरक्षा दिन्छन्, मदन भण्डारीको जस्तो हत्या हुन उनीहरूले दिँदैनन्। त्यसो भए
त्यो त म त सोच्दिनँ, हेर्नुहोस्, म त त्यस्तो त कल्पना पनि गर्न सक्दिनँ। त्यसरी एउटा सेक्युरिटी लेयर हुन्छ, सेक्युरिटी लेयर पनि पल पल सुरक्षा, पल पल चाहिँ नि सुरक्षा के अरे जसरी थ्रेट विकास हुँदै जान्छ नि त्यही अनुसारै सेक्युरिटी रिङहरू पनि बढ्दै जान्छन्, हेर्नुहोस्, बढ्दै जान्छन्। त्यसमा कुनै दुई मत चाहिँ नि छैन हेर्नुहोस् है। मलाई त के लाग्छ भन्दा यो शङ्का गर्ने एउटा होला कारण होइन, शङ्का होला, तर राज्यका चाहिँ नि संयन्त्रहरू विशिष्ट महानुभावहरू, खालि प्रधानमन्त्री मात्र होइन, विशिष्ट महानुभावहरूलाई जहिले पनि निगरानीमा चाहिँ नि राख्छ, हेर्नुहोस्, निगरानीमा राख्छ। यथासम्भव भएसम्म उहाँहरूमाथि कुनै पनि प्रकारको चाहिँ नि एट्याक चाहिँ हुनबाट कुनै पनि भन्नुहोस् न, कुनै पनि साङ्केतिक चाहिँ नि विरोध, फिजिकली विरोध वा केही हानि नोक्सानी पुर्याउने अवस्थाबाट उहाँहरूलाई के अरे सुरक्षित राख्नको लागि सुरक्षा निकायले त जहिले पनि निगरानी चाहिँ नि बढाइरहेको हुन्छ। त्यसले गर्दा यस्ता कुराहरूमा हामीले यस्ता विषयहरूलाई शङ्काको चाहिँ नि दायराभित्र राख्न चाहिँ नि अन्यथा हुन्छ।
केपी शर्मा ओली र प्रचण्ड अब त स्वर्ग र नर्क सँगै जाने हुनुभयो, प्रदेश संरचनामा उहाँहरू अगाडि बढ्नुभयो, तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
एक दिन अगाडि स्वर्ग र नर्क सँगै जाने होइन भनेर बाचा गरेको, अर्को दिन त ठ्याक्क त्यसको विपरीत भूमिका भयो त्यहाँ, हो कि होइन?
ओ सबैलाई थाहा छ,
सबलाई थाहा छ। त्यसपछिका दिनहरू हेर्नुहोस्, यो 81 सालको होला। 81 सालपछि जब स्वर्ग र नर्क सँगै जानु भएन नि उहाँहरू, होइन,
नर्क जानुभयो, त्यसपछि नर्क
एकजना स्वर्ग जानुभयो, अर्को व्यक्ति अब सत्तामा नपुगेपछि त उहाँको भाषामा त नर्कै भयो नि त।
नर्क नै भयो,
उहाँहरूको मनसाय त त्यही होला नि त, स्वर्ग नर्क के हो। अब यो राजनीति नेताहरूले प्रयोग गर्ने भाषाको जहिले शब्दको जहिले पनि दुई अर्थी हुन्छ, हेर्नुहोस् है, दुई अर्थी हुन्छ होइन।
दुई अर्थ हुन्छ।
अहिले म तपाईँलाई भनौँला त्यो 7 लाखको 1, 2, 1.5 लाखको कुरा गर्नुभयो भने भनौँला, भनेपछि यो स्वर्ग र नर्क जाने भनेर राति मजाले सपना देखेर सुत्नु भएको व्यक्ति त भोलि बिउजुँदाखेरि त कहाँबाट स्वर्ग जानु, स्वर्ग त अर्कै गइसकेको रहेछ। त्यसपछिका दिनहरू हेर्नुहोस्, उहाँको बिचमा त्यो शाब्दिक मर्यादा नागेर, भाषिक मर्यादा नागेर होइन, एक र अर्कालाई तुच्छ वचन, त्यो शब्दहरू हाम्रा स्कुल पढ्ने बालबालिकाहरूकोले पनि सुन्न नसक्ने खालको आयो हो कि होइन?
हो, आयो आयो।
अभिभावकहरूले टेलिफोन के अरे बन्द गर्नुपर्ने अवस्था पनि आयो। के सिक्ने बच्चाहरूले?
हो,
त्यो जनताको सर्वाङ्गीण हितको लागि त्यो शब्द प्रयोग भएको हो र आफ्नो व्यक्तिगत स्वार्थको लागि हो नि त त्यो गाली गलौज तपाईँ र मेरो लागि त होइन।
होइन,
त्यो अवस्था आएका, त्यो अवस्थाको बीचमा यात्रा गरिरहेका दुई फिगर हिजोका दिनमा ठ्याक्क 3 बुँदे 7 बुँदेबाट बिच्किए।
बिच्किए, सात बुद्धेबाट बिच्किए,
स्वर्ग नर्कवाला जुन थियो नि 7 बुँदे, त्योबाट बिच्किए।
काङ्ग्रेसबाट बिच्किए।
अब अहिले आएर 3 बुँदे सहमति भएको छ। अब
यो 4 महिना अवधिमै प्रचण्ड र ओली मिल्नुको र बालेन सरकारलाई यो घेराबन्दी हाल्नुको खास कारण चाहिँ के होला?
बालेन सरकारलाई अहिले घेराबन्दी कुनै पनि अर्थमै उहाँहरूले गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, यो तपाईँले सोध्नुभयो, अहिले सबैभन्दा चुरो कुरो भनेको अस्तित्वको लडाइँ छ।
अस्तित्वको, प्रचण्ड ओलीसँग अस्तित्वको लडाइँ छ,
सत्तामा निरगजी तपाईँ कहीँ पनि हुनुहुन्न, अब कहीँ पनि हुनुहुन्न। बिस्तारै बिस्तारै जो जो रहल पहल थिए तिनीहरू पनि निख्रिँदै गए। कसैलाई सरकारले हटाइदियो, कोही आफै अब मेरो यहाँ चाहिँ भविष्य छैन भनेर छोड्दै गए। अब सिप जस्तो के चाल्नी जस्तो के अरे पखालिँदै गए सबै। भनेपछि अब त छैन, न ब्युरोक्रेट्समा छन्, अझ पनि होलान्, रहल पहल त हुनुहुन्छ होला केही त होइन, त्यहाँ पनि देखिन्न। सत्तामा त कोही पनि छैन, निख्रिसके सबै। अब हामी एडजस्ट कहाँ हुने? एडजस्ट भइएन भने हाम्रो बास कहाँ हुन्छ? सब थाहा छ, थाहा छ।
सबै थाहा छ।
अनुसन्धान त अब सुरु भइसकेको छ।
सुरु भयो,
एउटा पूर्व प्रधानमन्त्रीज्यू अहिले अदालतको निगरानी हुनुहुन्छ, अर्को प्रधानमन्त्रीज्यू अब आउने कुरो गर्दै हुनुहुन्छ साउनको अन्तिममा, बेला बेलामा विज्ञप्ति पनि आउँछ उहाँको होइन। भनेपछि त्यो हैसियतका व्यक्तिहरू जो हिजो चाहिँ नि नेपालमा प्रजातान्त्रिक आन्दोलनमा अग्रणी भूमिका खेलेका, तपाईँ हामीलाई गणतन्त्रको उपहार दिएका, त्यो उपहार आजको दिनमा गणतन्त्रको उपहार कतिको फलिफाप भएको छ त्यो व्याख्या विश्लेषणको विषय छ, त्योतिर म जान्न अहिले होइन। तर एक किसिमले भनौँ न सुरुवातमा त उपहारै सरह दिया हो नि त। राजा यो मुलुकको लागि हुँदैन भन्नुभयो, ढ्याप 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 संसदको चाहिँ नि टेबुल ठटाएर राजालाई बिदा गर्नुभयो।
फाल्नुभयो,
जनताको चाहना त थिएन, राजालाई ठिक छ हटाउँ तर जनमत त हुनु पर्यो नि त भन्ने थियो।
थिएन,
बिना जनमत संसदको त्यो चौहद्दीभित्र बसेर नयाँ बानेश्वरमा उहाँले ढ्याप ढ्याप गरेरै राज संस्थालाई पनि हटाउनु भयो। भनेपछि उहाँहरूले जे जे उहाँहरूको राजनीतिक यात्रामा जो जो व्यक्ति, जो जो संस्था र जो जो पात्रहरू अब्स्टेकल हुन सक्थे, काँडा हुन सक्थे, तिनीहरूलाई त ठ्याक्क उहाँहरूलाई त निकालेर फ्याल्नुभयो। अब त्यो फ्यालिसकेपछि ल ठिक छ, अब त राम राज्यको कल्पना त गर्दैनौँ, तर सुशासनको राज्य त हुनुपर्ने थियो नि त। देख्नुभयो हामीले, देख्यौँ हामीले,
देखेनौँ।
यो अर्थमा हामीले देख्यौँ राज्य त उहाँहरूको लागि फलिफाप भयो।
भ्रष्टाचार, भ्रष्टाचार, कुरीति
उहाँहरूको लागि, उहाँहरूको परिवारका सदस्यको लागि, नजिकका लागि त फलिफाप भयो नि त होइन। प्रजातन्त्र पनि फलिफाप भयो, गणतन्त्र पनि फलिफाप भयो उहाँको लागि।
जनताका लागि होइन, फेरि उहाँहरूका लागि, उहाँहरूका
कहाँको जनताको लागि त म त जनतालाई त छोडिदिउँ न, मत प्राप्त गरेको त जनतालाई नै आधार बनाएर हो नि त। भनेपछि यो अवस्थामा अब हामी एडजस्ट कसरी हुने? अब न त सत्तामा न त प्रशासनिक संयन्त्रमा हाम्रो पकड अब कुनै क्षेत्रमा पनि छैन, हात लागे शून्य छ।
बच्चा रह्यो,
भनेपछि ल अब स्वर्ग नर्क हिजो जे जे जसले जे जे देख्यो देख्यो, अब भएन, अब हामी मिल्नै पर्छ, चाहे ध्रुवीकरण होस्, चाहे वाम आन्दोलनमा ध्रुवीकरणै होस्, तर तपाईँ र म मिल्नै पर्छ।
मिल्नै पर्छ, चाहे कार्यकर्ता
सबै त अटा छैनन् नि होइन र?
भनेपछि जेल जानबाट बच्नका निम्ति पनि मिल्नै पर्छ।
कि सबै अटाएका छन् र वामहरू छैन नि?
छैन, छैन,
नेकपा र हुन त नेकपामै धेरै वाम शक्ति छ होइन, अनि एमाले।
एमालेमा
खैर त्यो त्यही हो। अब हिजो काङ्ग्रेसले चाहिँ नि पदको लोभ गरेको भए 3-4वटा त काङ्ग्रेसले पनि पाउँथ्यो होला। काङ्ग्रेस अहिले त्यो सोचमा अगाडि बढेको देखिएन नि, छोडिहाल्यो, उसले छोडिहाल्यो।
उसले छोडिहाल्यो नि, छोडिहाल्यो।
उसको मलाई त के लाग्छ भने अब यो प्रदेश सरदेशबाट चाहिँ नि जनताहरू असाध्यै निराश भएका छन्। अब कतिवटा कति 31
3वटा एमाले, 2टा नेपाली कम्युनिस्ट पार्टीले प्रचण्डले, अरू 2 ठाउँमा चाहिँ भागभन्डा अन्य पार्टीसँग गर्ने भनेर सहमति भएछ।
सहमति भएको छ। अब त्यही हो, मैले भने अब ठिक छ, लोकल इलेक्सन पनि आउँदैछ। लोकल इलेक्सनमा लाई प्रभाव पार्नको लागि त तपाईँको के अरे प्रदेश सरकार त आफ्नो हातमा हुनुपर्छ भन्ने छ। त्यही भएर अहिले उहाँहरूलाई अहिले यो सम्झौता गर्नुपर्ने बाध्यता आइलाग्यो। 3 बुँदे छ, 3 बुँदे
ओके, 3 बुँदे छ। जस्तै यहीँ नजिक चाहिँ अब हामी 7 लाख मानिस निकाल्छौँ, प्रत्येक जिल्लामा 5 लाख मानिस निकाल्छौँ, निकालेर बालेन सरकारलाई यहाँबाट हटाउँछौँ, देशमा ठुलो सङ्कट आयो भनेर भनिरहेका छन् प्रचण्ड ओलीहरूले। के सङ्कट आइलाग्यो त्यस्तो चाहिँ?
त्यहाँ दुई अर्थी छ त्यहाँ शब्द पनि।
के अर्थ छ?
हामीले अब यो सत्तालाई फाल्नको लागि 7 लाख उतार्नै पर्छ।
उतार्नै पर्छ,
यहाँ 5 देखि 7 लाख काठमाडौँमा, यो 1 देखि 1.5 लाख प्रत्येक जिल्लामा कसो नउत्रेलान्, कसो यो सत्ता चाहिँ नि के अरे नफ्याँकिएला।
1-1 लाख चाहिँ प्रत्येक जिल्लामा। ओ
उहाँ बोल्दाखेरि नै धर्ममा हुनुहुन्थ्यो, उहाँमा आत्मविश्वास छैन।
मान्छे आउँछन् भन्ने विश्वास छैन।
कसरी कहाँबाट आउनु भने तेरिका 7,000 काठमाडौँमा 7,000 आइदिए पनि ठुलो छ, 7,000 त्यो पनि सबै बामहरू मिलेर ल 7, 8, 10, 15 हजार आइदिए पनि काफी छ। मैले भनेको उहाँहरूसँग जनमत छैन भने होइन, फेरि छ जनमत, तर जनमत पनि अब धेरै सतर्क भइसकेका छन् होइन। अब उहाँसँग भएका जनमत जनशक्ति छ नि, त्यत्तिकै त हामीले त आकलन गर्न त हुन्न, छ उहाँहरूसँग। तर अब त्यो जनशक्ति के सोचमा छ भन्दाखेरि अब के का लागि क्रान्ति, के का लागि क्रान्ति?
किन छ?
हिजो हजारौँ हजार मरे, ल ठिक छ, एक किसिमले बाध्यता होला, डरले होला, स्वेच्छाले होला, ल नयाँ नेपाल देख्न पाइने भो भनेर त्यो सपना बोकेर होला होइन, लागे जनताहरू, ज्यान पनि गुमाए, अनाहकमा पनि गुमाए र लड्दा लड्दै पनि गुमाए, सर्वस्व गुमाए। पाए के, पाए के क्रान्तिको नाममा पाए के? पाउन त पाए, गोडा गुमाए, हात गुमाए, आँखा गुमाए, दृष्टि गुमाए।
छातीभित्र गोली छ।
हो, श्रम गर्ने हात छैन, श्रम गर्ने गोडा छैन, होइन, श्रम खोज्ने आँखा छैन, शरीर छ, गोली भरि छ शरीरभरि, अनि पाए के त जनताले? अब त्यही जनताको माझमा उहाँहरू गएर अब अर्को क्रान्ति, ठुलो धक्का दिने क्रान्ति नगरी सुखै छैन। अब 5-7 लाख त काठमाडौँमै आउँछन् को, मलाई भनिदिनुहोस् त ल। नआउने होइन, अलिअलि आउलान्, तर जनता अब सोच्नुपर्छ। अहिलेको सरकार निर्विकल्प हुँदै होइन, अहिलेको सरकारको पनि विकल्प हुन सक्छ। जबसम्म यो सरकारले राम्रो काम गरिरहेछ हामीले विकल्प खोज्न हुन्न, हो कि होइन? हजुर, जबसम्म यो सरकारले जनताको र राष्ट्रको हितमा केन्द्रित रहेर काम गरिरहेछ त्यो बेलासम्म हामीले विकल्प खोज्न हुन्न।
होइन भन्नु।
कुनै पनि व्यक्ति र पात्र कहिले पनि निर्विकल्प हुन्न। मोदीको विकल्प खोज्न थालिसके, हो कि होइन?
हो
आजसम्म उहाँले सोच्नु भएकै छैन। यो तेस्रो कार्यकालको समाप्तिसम्म त मुलुकमा कुनै त्यो दबाब, मैले चाहिँ नि यो के अरे प्राइम मिनिस्टरसिप चलाउँदासम्म कुनै दबाब आउँदैन भनेर सोचेको व्यक्ति मध्यरातमा ओठमुख सुकाएर जनताको नाममा चाहिँ नि सन्देश दिनुपर्ने अवस्था आयो।
हो,
को रहेछ त? सत्ता पावरफुल रहेछ कि जनता रहेछ त? त्यसले गर्दा यत्रो पावर आफूमा निहित रहेका जनताले अब सोच्नुपर्छ के को लागि क्रान्ति, प्रति प्रश्न गर्नु पर्यो।
जनतै रहेछ। कसका लागि?
अब कमरेड ज्यू, के को लागि हो यो क्रान्ति? जनताले त मेन्डेट त तपाईँ हामीलाई त दिएनन्, यो पटक 5 वर्षको लागि त उहाँहरूलाई दिएछ, त्यो पनि घिटी घिटी मेन्डेट होइन, एब्सोल्युट हो पुरै
होइन, 5 वर्षका निम्ति ढुक्क।
दिएको छ। अब हामी अहिले 5 वर्ष त कुरौँ न, 5 वर्ष धैर्यता गरौँ न। उहाँहरूको बिचमा आफै फाटो भयो, आफै मेलमिलाप भएन होइन, उहाँहरूको पनि स्वार्थको द्वन्द्व हुन थाल्यो भने उहाँहरू आफै चाहिँ नि जनताबाट तिरस्कृत हुनुहुन्छ। अहिले किन हतारो, 5 महिना पनि भएको छैन भनेर अब त प्रति प्रश्न उहाँहरूकै कार्यकर्ता पदाधिकारीजीहरूले नै गर्नुपर्छ कि। अब हेर्नुहोस्,
ओके, जस्तै प्रचण्ड र ओली चाहिँ विशेष गरेर प्रचण्ड बालेन सरकारलाई ढाल्नका निमित्त जुन हदसम्म पनि जान सक्ने देखियो, भन्न खोजेको 7 लाख मानिस सडकमा उतार्ने, अस्ति 23-24 गते जुन विद्रोह भएको थियो, केपी ओलीमाथि जुन किसिमको आत्मघाती जुन हमला भयो अथवा देउबामाथि जसरी आक्रमण भयो देउबा परिवारमाथि, अब यो सबै घटना हेर्दाखेरि त प्रचण्डले बालेनमाथि पनि प्रत्यक्ष रूपमा आत्मघाती हतियार चलाउनेदेखि लिएर सबै गर्न सक्ने देखियो नि त। के के कसरी हेर्नु?
देखियो किन त्यो हो त, मैले भने नि कतै कतै अब आफू चाहिँ नि एडजस्ट त हुने अवस्था छैन, प्रहार बरु हुन्छ, अब सरकारबाट बरु प्रहार हुन सक्ला, कानुन सम्मत है, फेरि कानुनभन्दा बाहिर गएर कसैलाई पनि प्रतिशोध साध्न हुन्न, प्रतिशोध साध्न हुन्न।
छैन, प्रहार हुन्छ
तपाईँले भन्नुभयो कि शेरबहादुर देउपा दम्पति त्यसरी कुटपिट गर्न हुँदैन कसैलाई पनि।
होइन। त्यति बेला आन्दोलन भएको बेला जसरी आक्रमण भयो नि, अब बालेन सरकारमाथि पनि उनीहरूले पनि त्यसरी नै आक्रमण गर्न खोजेको देखियो नि त यहाँ।
अहिले त जनता यो डेटमा त मलाई त के लाग्छ भने जनता चाहिँ नि सडकमा आउँछन् भन्नाले फेभरमा, सरकारको फेभरमा, मलाई त्यस्तो लाग्छ है।
आउँदैन सरकारको फेभरमा, प्रचण्ड ओलीको पछि होइन कि सरकारको बचाउको निम्ति,
हेर्नुहोस् कसरी जनताले नै साथ दिन्नन् के, हेर्नुहोस् मलाई त त्यस्तो लाग्छ। जनताले यदि साथ दिए, उहाँहरूको अहिलेको क्रान्तिमा साथ दिए भने दुर्भाग्य चाहिँ नि हुन्छ।
देशका लागि नै दुर्भाग्य हुन्छ।
देखा छ नि त जनताले सबै दृश्यहरू हिजो देखा छ नि त सबै। तपाईँले के पाउनुभयो, उहाँहरूले के पाए, देशले के पायो, उहाँको फ्यामिलीहरूले के पायो, देखा छ नि त सबै जनताले। अब पनि के जनता सडकमा उर्लिने के का लागि? ठिक छ, क्रान्ति गर्नुपर्छ, हो कि होइन? किनभने मुलुकमा चाहिँ नि क्रान्तिको माध्यमबाटै देश र जनताले न्याय पाएका छन्, हो कि होइन? क्रान्ति जहिले पनि समयको माग हो, तर अहिले त्यो समय आइसकेको छ क्रान्तिको लागि।
छैन।
त्यो समय तपाईँको घर दैलोमा नक गर्न आइसकेको छ त, उठ, वेकअप, अब यो सरकार पुग्यो हामीलाई, त्यो अवस्था आएको छ। भर्खरै बामे सर्ने अवस्था छ, भर्खर बामे सर्ने अवस्था छ, हो, शैशव कालमा छ, शैशव कालमा आमाको काखबाट होइन, आमाको काखबाट शैशव कालको अवस्थाबाट अहिले चाहिँ नि सरकार अब बल्ल उठेर हिँड्ने अवस्थामा छ।
4 महिना भयो, 4 महिना पनि पुगेको छैन। हिँड्दैछ
अनि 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 आयो त तपाईँको यो बेलामा तपाईँको के अरे वेकअप कल चाहिँ नि आएको छ र छैन नि अहिले त।
छैन।
भने आएको दिन हामी पनि साथ दिउँला नि।
हो, यही नजिक चाहिँ कुनै समय माओवादीलाई नेपाली जनताले भरपूर 62-63तिर जसरी आन्दोलन मार्फत जसरी आयो नि, त्यति बेला जसरी बहुमत मत दिए, त्यति बेला माओवादीहरूले चाहिँ राज संस्था फाले, त्यति बेला राज संस्था फाले नि त।
हो हो
खास गरेर चाहिँ नेपाली जनता अहिले चाहिँ पछुताएका छन्, बर्तै यो राष्ट्रपति भन्दा पनि राज संस्था भएको भए ठिक हुन्थ्यो भनेर आज आत्मग्लानि नेपाली जनतामा भइरहेको छ।
हो,
बालेन सरकार पनि यति बेला आएको 4 महिना भएको छ, भर्खर भएको छ, जनताको हितमा उसले काम गरेको छ, जनताको विपरीत गएर पनि काम गरेको छैन। यो 4 महिना अवधिमै नेपाली जनताले प्रचण्डहरूलाई साथ दिएर बालेन शाहलाई चाहिँ फाल्छन् भन्ने त लाग्दैन पक्कै पनि।
मलाई पनि लाग्दैन, मलाई पनि लाग्दैन। भर्खरको जन्म त एकदम ताजा छ, जन्म ताजा छ। तपाईँको मैले अघि नै भने नि, धर्मरको पोजिसनमा जितेको त होइन, होइन नि, हस्तीहरूलाई ढालेर आएका हुन्, हस्तीहरूलाई।
होइन होइन, हो
आजको डेटमा पनि भनौँ न, सरकार बनेको त अब त्यति भएको छैन, तर भोट कास्ट गरेको त 5 महिना त नाग्यो नि होइन? फागुन चैत वैशाख जेठ असार 5 महिना त नाग्यो, महिनाले पनि 5 महिना त नाग्यो भोट कास्ट गरेको।
हो, 5 महिना नाग्यो।
आजको डेटसम्म पनि हिजो उहाँहरूकै पार्टीका पदाधिकारीहरू कार्यकर्ताको आज पनि तपाईँले अभिव्यक्तिहरू सुन्नुभयो भने उहाँहरू झन् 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 उहाँहरूको विपक्षमा बोलेको देख्छु म त। हेर्नुहोस्, उहाँकै पार्टीमा जन्म भएका हुन्, फेरि जन्म भएका हुन् है, त्यो पार्टी त छोडेर आएका छन्। भनेपछि यो अवस्थामा उहाँहरूलाई जनताले साथ दिन्छन् जस्तो चाहिँ नि मलाई लाग्दैन। हेर्नुहोस्, मलाई लाग्दैन। मलाई त अचम्म निरगजी के लाग्छ भन्दाखेरि यो कुरा सबैले गर्दै हिँडेका छन् अहिले। अर्को क्रान्ति भनेर उहाँहरूको मुखबाट कसरी आउन सक्यो कि त्यो शब्द अर्को क्रान्ति 5 महिनामै, एक वर्ष पनि पुगेको छैन।
छैन,
एक वर्ष तपाईँ हामी जागिर खायौँ भने परीक्षण कालै एक वर्ष हुन्छ, एक वर्ष पनि पुगेकै छैन।
हुन्छ।
फेरि ठिक छ, एक वर्ष पुग्नै पर्छ भन्ने छैन। यत्र तत्र के अरे पुवालै पुवाल देखिन थालेको भए ल ठिक छ, यत्र तत्र भ्रष्ट आचरण चाहिँ नि जन्मिन थालेको भए ल ठिक थियो, यत्र तत्र तपाईँ र हाम्रो हित विपरीत निर्णयहरू हुन थालेको भए ल ठिक थियो, क्रान्ति ठिक छ, ल समय सापेक्ष छ। त्यो त म त केही पनि देख्दिनँ, हो कि होइन?
हो,
त्यही पार्टीहरूकै जिम्मेदार नेताजीहरूले बोलिराख्नु भएको छ अहिले हतार गर्न हुन्न। हो साँच्चै हेर्नुहोस्, जेन्युन जो छ नि इमान्दार त्यो पार्टीका पदाधिकारीहरू पनि, अझ कार्यकर्ता मात्र होइन पदाधिकारी अहिले बेला भएको छैन है।
कार्यकर्ता।
त्यही भएर त अहिलेको दिनसम्म त सडकमा आइसक्थ्यो नि त। हिजो अवस्था, हिजो अस्तिको यो पार्टीको ले आह्वान गर्ने बित्तिकै कति आउँथ्यो ल भन्नुहोस् त सडकमा, अहिले छैन। त्यसले गर्दा मेरो त के भन्दा व्यक्तिगत रूपले भन्नुपर्दा होइन, अहिले पार्टीहरूले हेर्नुपर्छ कि ठुला पार्टीहरूले हेर्नुपर्छ, यो सरकारलाई काम गर्न दिनुहोस्, केही समय त दिनुहोस् न, अहिले त छोटै भएको छ त। यो बेलामा चाहिँ नि क्रान्तिको नाउँमा होइन जनतालाई फेरि अर्को चक्रव्यूहमा फसाउने काम नगर्नु, जनताको फेरि चाहिँ नि तपाईँको दैनिकीलाई प्रभावित गर्ने काम नगर्नुहोस्। त्यसै पनि मुलुकको अर्थतन्त्र एकदमै प्रभावित छ।
यो प्रचण्डको बानी चाहिँ खास कस्तो हो? उनी आफू सत्तामा रहेपछि चाहिँ आनन्दले सब ठिकठाक छ भन्ने, सत्ताभन्दा बाहिर गएपछि चाहिँ जुन हदसम्म गएर पनि त्यो सरकार गिराउन लागि पर्ने, त्यो सरकारलाई चाहिँ असफल बनाउन लागि पर्ने, त्यो सरकारका गतिविधिहरू व्यक्तिगत रूपमा पनि हमला गर्नका निम्ति उहाँहरू अगाडि बढ्ने, उहाँहरूको कस्तो मान्छे हो प्रचण्ड चाहिँ खास?
म त उहाँको क्यारेक्टरै बुझ्दिनँ भने के हो के हो। हेर्नु, जहिले पनि सत्ताको भर्याङबाट ओर्लिनै नचाहने, ओर्लिनै नचाहने क्या, सत्ताको भर्याङबाट ओर्लिनै नचाहने। हेर्नुहोस् है, त्यही हो उहाँको क्यारेक्टर। अब त्यसको लागि सत्ताको भर्याङ एज it is राख्नको लागि साम दाम दण्डभेद, उहाँलाई जसले जे भनोस् भोलि सत्ताको ललिपप देखाउने बित्तिकै अँगालो हाल्न गइहाल्ने है। देखियो नि त,
देखियो नि त, प्रदेश सरकारमा त देखियो, देखियो,
देखियो त। अनि त हेर्नुहोस् यही हो कि अब त्यो प्रदेश सरकार आफ्नो भयो भने सरकारसँग त तपाईँको के अरे के भन्छ नि त्यो के भन्छ तपाईँको सरकार लोकल गभर्मेन्ट आफ्नो भयो भने त सरकारसँग चाहिँ केन्द्रीय सङ्घीय सरकारसँग त धेरै इस्युहरूमा चाहिँ बार्गेनिङको सवालहरू हुन्छ नि त, धेरै चिजहरूमा बार्गेनिङको सवाल हुन्छ है।
बार्गेनिङ गर्न पाए। ओहो हो हो,
अहिले अब उहाँलाई त्यही पिरलो छ। मैले अघि तपाईँलाई सुरुमा के भने, यताउता हेर्नुहुन्छ सङ्घीयतामा कहीँ पनि छैन, एटलिस्ट प्रदेश त कब्जा गरौँ न, प्रदेश कब्जा गरेपछि अल्टिमेटली सरकारलाई कुनै न कुनै रूपबाट दबावमा राख्न सकिन्छ, असफल
असफल। ए भनेपछि चाहिँ प्रदेश सरकारमा मातहतमा गइसकेपछि केन्द्र सरकारले गरेका निर्णयहरूलाई असफल बनाउनका निम्ति केन्द्र सरकार अथवा बालेन सरकारलाई असफल बनाउनका निम्ति प्रदेश सरकारमा उहाँहरू मिल्नुभयो।
होइन। अब सबै कुरो हेर्नुहोस् निरगजी, चारैतिरबाट हेर्नुहोस्, कुनै सबै आयामबाट कोणबाट हेर्नुभयो भने सबै कुरा भनेको सत्तै रहेछ क्या उहाँहरूको लागि। सत्ता हो, सत्ता बाहेक अरू केही पनि छैन। हेर्नुहोस्, सत्ता बाहेक। अब त लोकल इलेक्सन आउँदैछ, लोकल इलेक्सनमा जसले बाजी मार्छ नि त्यसले अब आउने 4.5 वर्षपछि आउने चाहिँ नि प्रतिनिधि सभाको चुनावमा दह्रो जग चाहिँ नि खडा गर्छ के, दह्रो जग खडा गर्छ। तर अहिलेको अवस्थामा उहाँहरूको अवस्था हिजोको जस्तो म त देख्दिनँ। अहिलेकै बेला जसरी सरकार अगाडि बढिरहेको छ, यो पृष्ठभूमिमा यदि भोलिको दिनमा केही अन्यथा भएन भने, किनभने उहाँकै पार्टीमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा त अहिले विरोधका स्वरहरू आउन हुन्न नि, आउनै हुन्न थियो नि, किन आइरहेछ? 5 7 8 10 जना चाहिँ नि सांसदज्यूहरू खुलेरै आउनु भएको छ।
बोल्न थाल्नुभयो।
यो पार्टीको चाहिँ नि अनुशासन पनि लाग्नुपर्छ उहाँहरूलाई। म त त्यो देख्दिनँ। हेर्नुहोस् केही अब के कारण होला होइन उहाँहरूको अब आउनु भएको छ, यसरी आइहाल्नु पर्ने, विरोधमा उत्रिहाल्नु पर्ने अवस्था पनि म त देख्दिनँ।
अब
यो आन्तरिक किचलो भएको कारणले गर्दा ओली र प्रचण्ड फाइदा उठाउन खोजेको,
फाइदा उठाउन सक्छ, एकदम हो, खोज्छन्, हेर्नु होला। अब अहिले भन्नुहोस् न, तपाईँ र म, हामी त अब बाहिर छौँ, भित्रभित्र त चाहिँ नि त्यही पार्टीकालाई पनि फुटाउन, के अरे कमजोर बनाउन, उनीहरूलाई आफूतिर चाहिँ तान्नको लागि कति आकर्षण के अरे आकर्षक प्याकेजहरू फालिरह होलान्, कति प्रलोभन दिइरह होलान्, कति रणनीति चाहिँ नि बनाएर अगाडि बढिरह होलान्, त्यो त थाहा हुन्न नि हामीलाई त, होइन?
कमजोर बनाउन।
त्यो राजनीति भनेको त्यही रहेछ। अङ्कगणित मैले हिजो अस्ति भनेको थिएँ, यो अङ्कगणित हो। अब छैन राजनीतिमा, नेपालको राजनीतिमा छैन भ्यालु, नर्म्स छैन, भ्यालु छैन, कुनै दृष्टिकोण छैन, कुनै सोच छैन, कुनै दर्शन छैन। छ के? एउटा मात्रै अङ्कगणित छ। अङ्कगणित भएपछि केही चाहिँदैन, केही चाहिँदैन।
भनेपछि एमाले काङ्ग्रेसबाट गएर जितेका रासोपाका केही सांसदहरू उनीहरू आफ्नै माउ पार्टीको संरक्षणमा लागि परेका छन्। त्यसो भए त्यो जस्तै काङ्ग्रेस र के अरे एमाले र माओवादीबाट जुन नेताहरू गए नि रासोपामा, जसले सांसद जितेका छन् नि, पुरानो घर त उनीहरूको एमाले र माओवादी नै हो, उनीहरूलाई नै अहिले चाहिँ विरोध, सरकारको विरोध गर्ने, सरकारलाई असफल कसरी बनाउन सकिन्छ भनेर बार्गेनिङ टुल गरेर पनि काम गरेको जस्तो देखियो।
के भन्नुभयो निरजले? अब हेर्नु, भित्री भित्री रूपले त अब त्यो पार्टीबाट आएकाहरू को को हो केही त चिनिन्छ, केही चिनिन्छ।
केही चिनिन्छ।
तर अहिले जसरी विरोधमा आइरहेका छन् नि, त्यो विरोधमा आउने केही सांसदहरू त हिजो उहाँहरूको पार्टी मा रहेको ब्याकग्राउन्डवाला त म देख्दिनँ, होइन, म देख्दिनँ। नयाँ अब भित्री भित्री रूपमा को कोलाई उहाँहरूले प्रयोग गर्नुभएको छ, को को प्रयोग भएका छन्, होइन, त्यो त अब अहिले ठ्याक्कै तपाईँको सतहमा देखिया छैन, त्यो पिक्चर चाहिँ नि अगाडि आइसकेका त छैन। तर अब यो राजनीतिमा यस्ता चाहिँ नि दूषित खेलहरू के, यस्ता खेलहरू चाहिँ हुन्छन्, हेर्नुहोस्, मनज्ञ हुन्छन्। सबैलाई चाहिएको छ, सत्ता छ, सत्ता छ। त्यो पनि अहिले त के छ भन्दाखेरि भए नै सबैलाई केले सताएको छ, डर केले सताएको छ भन्दाखेरि कुनै फौजदारी मुद्दा अल्झियो भने त गइगयो, राजनीति सकियो, करियर सकियो, राजनीतिक मुद्दा कम छ।
राजनीति सकियो, करियर सकियो।
क्यान्टोनमेन्टदेखि हेर्नुहोस् त, सरकारले साँच्चै अहिले चाहिँ नि एकदमै त्यो आँट गरेर यी सबै चाहिँ नि अनुसन्धानका यो ढोकाहरू खोलिदिने हो भने त छटपट्टि तीव्र हुन्छ। हेर्नु होला, छटपट्टि तीव्र हुन्छ झन्।
भनेपछि बालेन सरकारले क्यान्टोनमेन्टदेखि लिएर विभिन्न केसहरू खोल्ने भयो, जसको कारणले गर्दा प्रचण्ड, ओली, माधव कुमार नेपालहरू चाहिँ जेल जान सक्ने भएको कारणले गर्दाखेरि पनि मिल्न सकेका हुन् त्यसो भए यिनीहरू।
यस्तो छ हेर्नुहोस्, जेल भन्ने कुरा त अब अदालतले निर्णय गर्ने कुरा हो, को जेल जाने को नजाने प्रमाणमाथि टेकेर हुन्छ, होइन। तर जे होस् न, मैले हिजो अस्ति पनि बोलेको थिएँ, सबै प्रधानमन्त्रीज्यूलाई, पूर्व प्रधानमन्त्रीज्यूलाई एउटै कोटामा राख्नुहुन्न कि एउटै श्रेणीमा राख्नुहुन्न। कोही बढी आलोचित हुनुभएको छ मुद्दाको अनुसन्धान गर्दै जाँदा उहाँहरू संलग्न नभएको पनि हुनसक्छ, जो गुपचुप बस्नु भएको छ उहाँहरू चुकेको पनि हुनसक्छ। भने यी कुराहरू जब अगाडि अनुसन्धानका ढोका खुल्छन् नि, अनि बल्ल आउने कुरा हो कि त्यस बेला बल्ल प्रहरीको अनुसन्धान, सरकारी वकिलको अभियोजन, न्यायालयको जस्टिस, अनि बल्ल थाहा हुन्छ कि को जेलमा जाने, को जेलभन्दा बाहिर बस्ने, को जवानीमा बस्ने, होइन, को साधारण तारिखमा जाने भन्ने पनि त्यसपछि हो कि। त्यो तर सबैजना लक्षित चाहिँ नि आरोपहरू त छ, हेर्नुहोस्, छ नि त, सबै नेताजीहरू लक्षित, उहाँहरू मात्र होइन, उहाँहरूका सबअर्डिनेट त्यो बेलाका सेकेन्ड लेयरका छन्, थर्ड लेयरका छन्, धेरै छन् नि। तर त्यो के छानबिन भएपछि मात्र निर्कियोल हुने कुरा हो। अब छानबिनको लागि होला सरकारको तयारी भइरह होला।
यो राजनीति भन्ने चिज पनि अचम्मको हुँदो रहेछ। नेताहरू जुन तहसम्म पनि गिर्न सक्ने रहेछन्, व्यक्तिगत रूपमा पनि गिर्न सके। अघि मैले पनि भनेको थिएँ, अघि नै मैले प्रश्न पनि गरेको थिएँ, व्यक्तिगत रूपमा उहाँहरू गिर्न सक्ने, सत्ता परिवर्तनका निम्ति चाहिँ हमलाई गर्न सक्ने, जस्तै गुन्डागर्दीदेखि लिएर हो विभिन्न योजना, उनीहरूका व्यक्तिगत चरित्रसम्म हत्या गर्न सक्ने यिनीहरूको चाहिँ चालै हुँदो रहेछ। यो किन हुन्छ खास? उसलाई असफल बनाउनका निम्ति हुन्छ कि किन हुन्छ होला?
एउटा तपाईँको राजनीतिमा नैतिकता भन्ने शब्द चाहिँ नि मैले देख्दिनँ। हेर्नुहोस्, नैतिकता, तपाईँ नैतिक हुनुहुन्छ भने मात्रै तपाईँले यस्ता छलछामको राजनीति गर्नुहुन्न नि। हाम्रा देशका पनि पुराना पुराना नेताहरूलाई चाहिँ नि हेर्नुहोस् त, बीपी कोइरालालाई नै हेर्नुहोस्, अब हामी त त्यो बेलामा त भनौँ न उहाँले राजनीति सुरु गर्दाखेरि त जन्मेकै थिएनौँ, धेरै पछि जन्म भयो हाम्रो। तर इतिहास त पढ्छौँ नि। बीपी कोइरालाको चाहिँ नि हेर्नुहोस्, पुष्पलालको हेर्नुहोस्, सातु खाएर अहिलेको 5 स्टारको डिनर र लन्च उहाँहरूले कहिले पनि नसिब भएन उहाँहरूको।
भएन,
बिहान र साँझ चनाको सातु खाएर उहाँहरूले राजनीति गर्नुभयो। नेताहरू हिजोका दिनमा पनि छाप्रोमा बसेर राजनीति गर्नुभयो। बीपीको नाम लिएँ मैले, होइन, पुष्पलालको नाम लिएँ मैले, अन्य पनि हुनुहुन्छ होला। गणेश मानजी हेर्नुहोस्, प्रधानमन्त्रीको अफर आउँदा पनि के अरे उहाँले नलिनु भएको होइन, राजाले अफर गर्दा पनि लिनु भएन उहाँले, हो कि होइन?
टुक्र्याउनु भएको,
त्यस्ता नेताहरू पनि हाम्रो देशमा चाहिँ हुनुहुन्छ। कम्युनिस्टका नेता, काङ्ग्रेसका नेता, होइन, मधेसवादी नेताहरू पनि हुनुहुन्छ। जस्तो महन्त ठाकुरलाई त म त हिजोका दिनमा त मधेसको एउटा चाहिँ नि म त पिलरै मान्छु। पछि केही मधेसी नेताहरूको चुङ्गुलमा पर्नुभयो उहाँ। नभए उहाँ जतिको भन्नुहोस् न मधेसमा इमान्दारिताको राजनीति गरेको कोही थियो, तर उहाँलाई पनि यो के अरे तपाईँको नैतिकता रहित राजनीतिले छोयो। पछि सम्धिनीलाई सांसद बनाउनु भयो, को को आफन्तहरूलाई पनि ल्याउनु भयो राजनीतिमा, होइन?
ल्याउनु भयो,
उहाँ पनि एउटा भन्नुहोस् न मधेसको त इमान्दार चाहिँ नि के अरे नेता एउटा पिलरको रूपमा चाहिँ हुनुहुन्थ्यो। यस्ता हिजो विगतमा पनि हामीले देख्यौँ कि डेमोक्रेट नेता, कम्युनिस्ट नेता, मधेसवादी नेता धेरै हामीले देखेका छौँ कि। तर हेर्नुहोस् त अहिलेको राजनीति हेर्नुहोस् त, किन हिजो ध्यानै के थियो, उहाँको सत्ताको केन्द्रबिन्दुमा के थियो? मुलुक थियो, नागरिक थियो, हो। अहिले त छैन। अहिले के छ? सत्ता छ, सत्ताबाट आर्जन गर्ने अनैतिक चाहिँ नि तपाईँको सम्पत्तिहरू, त्यही हो, ध्येय नै त्यही छ।
सम्पत्ति छ।
अहिले उहाँको राजनीतिको ध्येय नै त्यही छ। फेरि सबै नेताहरूलाई, अहिले सबै पार्टीका सबै नेताहरूलाई मैले त्यो आरोप पनि लाउँदिनँ।
राजनीति भनेकै पैसा कमाउने
धेरै चाहिँ नि कम्युनिस्ट र काङ्ग्रेसका अन्य पार्टीका अहिले पनि केही नेताहरू यस्तो नेताहरू छन् कि जसलाई त श्रद्धा गर्न पनि मन लाग्छ, हेर्नुहोस्, हो कि होइन?
हो।
तर उनीहरूले कहिले पनि ठाउँ पाउँदैनन्, कहिले पनि पाउँदैनन् के ठाउँ पाइहाले पनि निर्णायक के अरे तहमा बस्नै पाउँदैनन्। त्यो अवस्था छ हेर्नुहोस्।
यदि 5-7 लाख मानिसहरू र प्रत्येक जिल्लामा 1-1.5 लाख मानिसहरू सडकमा उत्रिएनन् भने, बालेन सरकारलाई ढाल्न सकेनन् भने प्रचण्ड कुन हदसम्म गएर चाहिँ यो सरकारलाई ढाल्नका निम्ति काम गर्छन् होला यिनले?
जनता नभएसम्म, जनता साथ नभएसम्म उहाँहरूको बुताले यो सरकार ढाल्न सक्दै सक्दैन। उहाँको दुई अर्थी छ नि, अघि मैले भने नि तपाईँलाई, कसो नढल्ला यति जनता सडकमा आउन सके भने, त्यो भने के प्रत्यक्ष रूपले चाहिँ नि आन्दोलनको आह्वान गर्नुभयो र उहाँले? होइन नि। मैले पहिला त साथ पाउँछु कि पाउँदिनँ हेरौँ, कम उहाँहरू बाठो हुनुहुन्छ राजनीतिमा, शब्द प्रयोग गर्दा पनि पुरा त्यो चयन गरेर गर्नुहुन्छ उहाँले। म ल्याउँछु भनेर कहाँ बोल्नु भएको छ र? कसो नहोला सबै मिल्यौँ भने यो भने के थाहा छ उहाँहरूलाई? हामीलाई हाम्रै घरबाट साथ हामीले पाउँदैनौँ, थाहा छ उहाँलाई। हेर्नुहोस्, त्यो यो हतार भयो कि
हो, जनताले साथ दिएनन् ल मान।
हो, अलि निरजजी अलि हतार भयो कि, अलिकति धैर्य गरेर होइन, हामी पनि बोल्न थालौँला नि, म जस्तै अन्य व्यक्ति पनि बोल्न थालौँला नि, यो सरकारले गलत काम गर्दै गयो भने।
यो सरकारले गलत काम गरेको भने
त्यसले गर्दा अहिले यो धेरै हतार भयो, धेरै हतार भयो।
होइन। ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।